दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय दर्शक महानुभाव, हामी तपाईँको समाजमा केही यस्ता मानिसहरू पनि छन् जसले हामी तपाईँ झैँ सरल रूपमा सुन्न सक्नुहुन्न। श्रवण शक्तिबाट वञ्चित बहिरोपनको चुनौतीलाई समझदारीको शक्ति अथवा बुझ्ने क्षमताले जित्नुपर्ने हुन्छ। इसारा वा साङ्केतिक भाषाको आधारमा उहाँहरूले आफ्नो जीवन जिउनुपर्ने हुन्छ। त आउनुहोस्, हामी तपाईँ उहाँहरूको जीवनलाई कसरी फरक बनाउन सक्छौँ, कसरी सरल बनाउन सक्छौँ, उहाँहरूले बुझ्न चाहिरहेको कुरालाई हामी कसरी बुझाउन सक्छौँ अनि कुनै पनि उमेरको अवस्था किन नहोस्, उपचारका विविध पक्षहरूलाई पनि हामी केलाउनेछौँ आजको हाम्रो यो विशेष कार्यक्रममा। यस सम्बन्धमा हामीलाई जानकारी दिनको निम्ति हाम्रो साथमा हुनुहुन्छ सिनियर ENT specialist doctor CS राईज्यू। हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। हामी International Day of Sign Languages भनौँ, अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस पनि भन्न सक्छौँ अथवा वर्ल्ड डेफ डे, विश्व बहिरोपन दिवस पनि भन्न सक्छौँ, जसले चाहिँ हामी तपाईँ जस्तो सरल रूपमा सुन्ने शक्ति पाउनु भएको छैन, यो प्राकृतिक शक्तिबाट उहाँहरू वञ्चित हुनुहुन्छ। अब यो विशेष दिनको महत्त्वबाट सुरु गरौँ। आजको यो दिनको विशेषता के होला?
नमस्कार। आज वर्ल्ड डेफ डे भनेर यो हप्ताभरि नै हामी मनाइरहेका छौँ। एभ्री सधैँ नै वर्ष नै पछि मनाउने कुरो हो, तर यसमा थिम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यसपालिको theme "We Sign for Human Rights" भनेर राखिएको छ। फलस्वरूप चाहिँ के हुन्छ भने धेरै हाम्रो यस्तो श्रवण शक्ति कम्ती भएका मानिसहरू छन्। आज उनीहरूको लागि एउटा चाहिने उनीहरूको एउटा हक भन्ने कुरोको निम्ति यो साइन ल्याङ्ग्वेजहरू लिएर, एउटा कम्युनिटी पार्टिसिपेसन लिएर, यस्ता धेरै कुरोहरूको सम्बन्धी लिएर यसपालिको थिम राखिएको छ।
राखिएको छ। अघि यसको विशेषताले उहाँहरूको जीवनलाई चाहिँ कसरी सरल बनाउन सक्छौँ, त्यो कुरालाई समेट्ने प्रयास पनि गरेको छ। तपाईँ एक ENT STNM हस्पिटलको HOD, ENT डिपार्टमेन्टको HOD पनि हुनुहुन्छ। धेरै अनुभव बटुल्नु भएको छ। तपाईँले एक वरिष्ठ चिकित्सकको नातामा हाम्रो जीवनमा बहिरोपनको समस्या कति गहिरो समस्या हो अनि यसको बिरामीको प्रकोपमा पर्नुलाई कति कठिन समस्या हो, कसरी लिनु भएको छ यो समस्यालाई?
हामीले के सम्झिन्छौँ भने बहिरोपन चाहिँ एउटा साधारण कुरो हो भनिकन हामीले लिने गर्छौँ। तर हाम्रो पाँच इन्द्रियहरूमा हेर्ने हो भने बहिरो हाम्रो कान श्रवण शक्ति पनि एउटा अब यसले के हुन्छ भन्दाखेरि कतिपल्ट हाम्रो कान नसुनेको कारणले गर्दाखेरि हाम्रो सोसाइटीमा नै हेर्ने हो भने कतिले जिस्काउने गर्छ या कतिले भनेका कुराहरू राम्रोसँगले उत्तर नदिएको कारणले गर्दाखेरि आफैलाई पनि एकदमै अप्ठ्यारो लाग्ने या आफैलाई पनि त्यो सोसाइटीदेखि अलिक अलग गरिएको जस्तो लाग्ने गर्दाखेरि चाहिँ के हुन्छ भने फलस्वरूप त्यसको एफेक्टले भनौँ, त्यसको कारणले गर्दाखेरि चाहिँ कतिपल्ट आफैलाई पनि अरूसँग नमिलेको जस्तो लाग्ने गर्दाखेरि धेरै कुरोहरूमा यसले बाधा पनि ल्याएको देखिन्छ।
इन्द्रियमा पर्छ।
गर्दाखेरि चाहिँ हामीले यसलाई साधारण कुरो नलिएर श्रवण शक्तिको जुन चाहिँ कुरोहरू छ, यो पनि एउटा एकदम गम्भीर कुरो नै देखिन्छ अहिलेको।
हजुर, यो बिरामी हो, कमजोरी हो, तर यो कमजोरीलाई हामी अन्य दक्षताबाट जित्न पनि सक्छौँ, किनभने कैयौँ मानिसहरूले बहिरोपनको कमजोरी भएर पनि जीवनमा धेरै ठुलो सफलता हासिल गर्नुभएको छ। अघि तपाईँ एक वरिष्ठ चिकित्सक हुनुहुन्छ। यसको उपचारका विभिन्न पक्षहरू पनि छन्। बालबालिका हामी देख्छौँ, कतिजना नानीहरू जन्मदै एउटा बाल्य अवस्थादेखि नै कान नसुनेको हो कि त्यस्तो खालको समस्या उनीहरूले जीवनमा लिएर आउँछन्। अब यो के कारणले गर्दाखेरि हुन्छ अथवा जन्मदैखेरि बहिरोपन हुनुको पछाडि चाहिँ के कारण होला अनि यसको उपचार सम्भव छ छैन, यसको अर्ली डायग्नोइज गर्न कति आवश्यक छ, अघि यो कुरामा के बताउनुहुन्छ?
यो सबभन्दा पहिलो कुरो त हामीले अब यो कुरो जान्नको निम्ति त एक दुईवटा कुरो चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। कारण यो बहिरोपन भन्ने कुरो चाहिँ कतिपल्ट जन्मँदाखेरि नै यो बहिरोपन लिएर आएको हुन्छ। कतिपल्ट यो बहिरोपन चाहिँ जन्मेपछि सुरुवात भएको हुन्छ अघि। यसलाई हामी दुई तिनवटा भागमा हामी छुटाउन सक्छौँ। अब जन्मिँदैदेखि नै बहिरोपन आएको कारण पनि धेरै प्रकारले हुनसक्छ। त्यो मध्येमा हामीले एउटा हेर्ने हो भने चाहिँ के छ भने जब पनि पेटमा, आमाको पेटमा नानी बसेको समयदेखि कुनै पनि समयमा आमालाई यदि इन्फेक्सन छ अरे, अब सबै इन्फेक्सन चाहिँ भन्नु सकिँदैन, तर एउटा स्पेसिफिक इन्फेक्सन जस्तो हामीले जानिरहेको कुरा दादुराको कुरा हुन्छ है। आमालाई दादुरा लाग्यो अरे गर्भवतीको भएको टाइममा, अवस्था टाइममा अरू आमालाई फेरि यस्तो भाइरल इन्फेक्सन है, भाइरल एउटा यस्तो खालको इन्फेक्सन हो जो चाहिँ नानीमा पनि सर्न सक्छ नि।
गर्भवती भएको बेलामा
त्यो खालको इन्फेक्सन यदि भयो अरे, जस्तो भनौँ भने रुबेला हामीले भन्छौँ, त्यसको नाम भन्छौँ, टक्सोप्लास्मोसिसहरू भन्ने कुरो छ, यस्तो साइटोमेगालो भाइरसहरू भन्नेहरू छ। यस्तो इन्फेक्सन चाहिँ जब गर्भवतीको समयमा जब आमालाई लाग्छ नि, त्यसले कतिपल्ट नानीको जो श्रवण शक्तिको जुन चाहिँ बनावट हुन्छ त्यसमा पनि असर पार्न सक्छ कि। त्यसले गर्दाखेरि के हुन्छ भने नानी जन्मेपछि सायद त्यो नानीमा अलिकति कान सुन्नु
काइन्ड अफ डिसेबिलिटी, त्यो असक्षमता
त्यो क्षमता चाहिँ अलिकति घटेर जान सक्छ।
घटेर जान सक्छ,
त्यो एउटा कारण हुनसक्छ। त्यसलाई चाहिँ हामी भन्छौँ इङ्ग्लिसमा भन्यो भने कन्जेनाइटल भन्छौँ।
ए हजुर,
त्यो चाहिँ अब जन्मदेखि नै त्यस्तो भएको।
त्यसो भए चाहिँ अब गर्भ अवस्थाको बेलामा आमाहरूलाई कुनै पनि रोग लागेको खण्डमा अथवा कुनै पनि डिजिजबाट इन्फेक्ट भयो त्यस्तो भने चाहिँ तत्काल उपचारको अथवा चिकित्सकहरूको सल्लाह लिन अति अनिवार्य छ।
एकदम एकदम, किनभने
कहिलेकाहीँ अब ग्रामीण इलाकामा एउटा सानो बिरामी भयो, टाउको दुखे जस्तो भयो, ज्वरो आए जस्तो भयो भने हामी दबाई खायौँ भने पनि सायद पेटको बच्चालाई असर गर्छ होला, होइन?
त्यो पनि हो। कतिपल्ट हाम्रोमा अब कतिपल्ट हामी जुन चाहिँ दबाई चाहिँ हाम्रो कान श्रवण शक्तिमा एफेक्ट पार्ने दबाईहरू हुन्छ, कतिपल्ट त्यो दबाईहरू पनि त्यसको डोज ज्यादा या त्यसको दबाईको एकदमै कडापन ज्यादा भयो भने पनि कतिपल्ट त्यसको एफेक्ट चाहिँ अब आमालाई नभएर सायद नानीहरूमा पनि हुनसक्छ। त्यसलाई चाहिँ हामी इङ्ग्लिसमा भन्छौँ अटोटक्सिसिटी भन्छौँ। त्यो चाहिँ दबाईद्वारा भएको कान सम्बन्धी हियरिङ प्रब्लमको कुराहरू हो, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ। अब जन्मनुभन्दा अगाडि हामी त्यसरी सुरक्षित रहने तपाईँले बताइहाल्नुभयो। अब जन्मिसकेपछि जब यो जीवनमा गएर एक्वायर्ड हुन्छ, हुँदा खाँदाको जीवन, श्रवण शक्ति पाइरहेको जीवनमा अचानक हामी पछि गएर चाहिँ गुमाउन पनि सक्छौँ। जवान अवस्थामा, युवा अवस्थामा अथवा कुनै पनि अवस्थामा जन्मिसकेपछि आफ्नो यो श्रवण शक्ति जुन सुन्ने शक्ति हुन्छ, यसको सुरक्षाका लागि चाहिँ हामी के कस्ता विषयवस्तुबाट सुरक्षित रहनुपर्छ, सतर्क रहनुपर्छ?
एउटा कुरो अब यसमा विशेष जानकारी लिनुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि प्रिभेन्सन जुन चाहिँ भन्छ हामी अगाडि नै यसको रोकथाम गर्न सक्यो भने सबैभन्दा भनौँ न उपचारको सबैभन्दा पहिलो खुड्किलो चाहिँ त्यही हो। हामीले रोकथामको लागि नै सोच्नुपर्ने हुन्छ। नानी जन्मेपछि है, नानी जन्मेपछि अहिले चाहिँ हाम्रोमा के छ भन्दाखेरि मेरो अनुभवको आधारमा हेर्दाखेरि हस्पिटलमा जब पनि नानीहरू जन्मिन्छ, उनीहरू जन्मेपछि उनीहरू डिस्चार्ज जब हस्पिटलबाट छुट्टी हुनुभन्दा अगाडि नै नानीहरूको सबै आँखादेखि लिएर कानदेखि लिएर अरू कुनै कुरोहरूमा केही यस्तो कुरोहरू छ कि छैन भन्ने कुरो हामी त्यसलाई भनौँ स्क्रिनिङ भन्छौँ, हामी त्यो गरिहाल्छौँ।
हरेक हस्पिटलमा गरिन्छ,
हरेक हस्पिटलमा नानीहरूको डक्टरले त्यो जाँच गरिकन हाम्रोमा पठाउँछन्। अनि हामीले एउटा स्पेसिफिक मेसिन छ, जुन मेसिनद्वारा अब नानीहरूले त कति कुरा बोल्न सक्दैन, गर्दाखेरि एउटा मेसिनद्वारा नै हामी नानीहरूको जाँच गरिकन त्यो नानीको कानमा केही असर छ छैन, या जन्मेपछि नै हो या जन्मेपछि अलिक असर हुने हो होइन भन्ने कुरो छुटाउन सक्छ। गर्दाखेरि के हुन्छ भने नानी डिस्चार्ज हुनुभन्दा अगाडि नै यो कुरोहरू सबै
क्लियर सिम्टम छ कि छैन भनेर चाहिँ तपाईँहरू त्यसलाई डायग्नोज गर्ने कोसिस गर्नुहुन्छ। प्रत्येक हस्पिटलमा अब अहिले त इन्स्टिट्युसनल डेलिभरीलाई नै इन्करेज गरिन्छ, 100% गर्नको निम्ति भयङ्कर प्रयासहरू पनि गरिँदैछन् होइन, लगभग 100% पुगिसकेको छ इन्स्टिट्युसनल डेलिभरी। त्यसले गर्दाखेरि अस्पतालमा बच्चा जन्मियो भने चाहिँ हाम्रो बच्चा केही न केही अवश्य पनि उसको भविष्य सुरक्षित छ भन्ने त्यसमा आत्मबल हामीले पाइरहेका हुन्छौँ एज अ पेसेन्ट पार्टी हो।
निश्चय नै।
अब जन्मिसकेपछि चाहिँ बाई चान्स यस्तो नहोस् कि उनीहरूको सुन्ने शक्ति गुमेको अवस्थामा उनीहरू जन्मिउन्, तर त्यस्तो नहुनका लागि अथवा त्यस्तो भइगयो भने अब उताको उपचार कस्तो हुन्छ अनि हामीले प्राकृतिक रूपमा नपाएको श्रवण शक्ति चाहिँ श्रवण शक्ति चाहिँ के पाउन सक्छौँ उपचारको माध्यमबाट? यदि हाम्रो नानीले सुन्दैन जन्मदाखेरि भने चाहिँ अब त्यसलाई सुन्न सक्ने बनाउन सकिन्छ? आजको मेडिकल वर्ल्ड कतिको एडभान्स छ त्यो क्षेत्रमा?
अहिलेको एडभान्स, अहिलेको समयमा त्यो कुरोहरू पनि गर्न एकदमै गर्न सकिन्छ। कारण अहिले एकदमै मेडिसिन सब यो टेक्नोलोजीहरू एडभान्स भएर गइरहेको छ। साथसाथै हाम्रो श्रवण शक्तिको लागि पनि जो नानीहरू जन्मँदै उनीहरूको कान सुन्नु एकदमै कमजोर छ या जन्मिएपछि पनि उनीहरूको कुनै अवस्थाले गर्दाखेरि कान सुन्नुमा एकदमै उयो छ भने त्यसको पनि उपचारको निम्ति हाम्रोमा त्यो टेक्नोलोजीहरू छ। जस्तो अब भनौँ मतलब जन्मिएपछि केही समयसम्म उनीहरूले कान सुन्दै थियो, तर अचानक कान सुन्न छोड्यो भने त्यसको लागि हामी पहिला त जाँच गरिकन पत्ता लगाउँछौँ कि के कारणले हो भनिकन। त्यसपछि उनीहरूलाई हामी हियरिङ एड भन्छौँ। त्यो साधारण कुरो जुन चाहिँ हियरिङ एड हो, त्यो हियरिङ एड, त्यहाँदेखि हामी स्पिच थेरापीहरू भन्छौँ, कसरी बोल्न पर्ने, कसरी त्यो गर्नुपर्ने कुरोहरू हामी सिकाउँछौँ। साथसाथै हियरिङ एडले पनि अझ भएन या त अब उनीहरूको अपरेसन गर्नुपर्ने कुरोहरू छ भने अहिलेको एकदमै एडभान्स टेक्नोलोजीमा हामी भन्छौँ कक्लियर इम्प्लान्ट। कक्लियर इम्प्लान्ट चाहिँ यस्तो इम्प्लान्ट हो जो चाहिँ नानीहरू कहिले पनि बोलेको छैन, कहिले पनि उनीहरूले सुनेको छैन भने पनि उनीहरूलाई हामी त्यो प्रणाली लगाएर उनीहरूको त्यो क्षमताहरू हामी बढाउन सक्छौँ।
इम्प्लान्ट भन्नुभयो।
कक्लियर इम्प्लान्ट।
यो जडान गरे पछाडि चाहिँ उनीहरूले श्रवण शक्ति पाएको जस्तो हुन्छ होइन त? उनीहरूले सुन्न सक्छन्, पार्सियल्ली भए पनि अथवा कम्प्लिटली हुन्छ त्यो?
अब यो चाहिँ के भने कक्लियर इम्प्लान्ट लगाएर नर्मल जस्तो भन्ने कुरो हुँदैन, तर त्यो इम्प्लान्ट लगाएर जति उहाँले कहिले पनि नसुनेको कुराहरू या उसले नबुझेका कुराहरू, त्यो कुरोहरूमा चाहिँ उसलाई सहायता पुर्याउन सकिन्छ। कारण चाहिँ के हो भन्दाखेरि हामी कुनै पनि यो बोल्ने क्रमहरू हुन्छ या सुन्ने जुनै पनि क्रमहरू हुन्छ, यो चाहिँ पहिला नानी जब जन्मेपछि हुर्किँदै गएपछिको एउटा माइलस्टोन हो भनिन्छ नि है, नानीहरूले सिक्न पर्ने कुरोहरू। जब नानीले आवाज सुनेपछि मात्र नानीले बोल्ने क्रमहरू पनि नानीको सुरु हुन्छ है। यदि नानीले एउटा आवाज पनि सुनेको छैन भने बोल्ने क्रममा गर्दाखेरि कतिपल्ट यसले पनि निकै असर पार्न सक्छ। र त्यसको लागि चाहिँ हामीले के गर्छौँ
स्पिच थेरापीको बहुत इम्पोर्टेन्स छ भनेपछि।
स्पिच थेरापी भन्दा पनि हामीले पहिला त हियरिङ एड, उसको हियरिङ एसेसमेन्ट गरेर हियरिङ एड दिन पर्यो। हियरिङ एडले कतिको उहाँलाई नानीहरूलाई फाइदा गर्छ है। अन्त त्यो गरिसकेपछि पनि हेर्न पर्यो। अनि एउटा फेरि कक्लियर इम्प्लान्ट हामीको कुरा गर्दा गर्दै के हुन्छ भन्दाखेरि कक्लियर इम्प्लान्ट गर्ने पनि एउटा समय हुन्छ कि जति ढिलो जति बढेर जान्छ त्यति नै त्यो कक्लियर इम्प्लान्टको काम त्यति नहोला पनि। तर जति हामी सानो उमेरमै भनौँ 1 वर्षदेखि लिएर 2 वर्ष या 3 वर्षभित्रमा हामीले यो कुरोहरू गर्न सक्यौँ भने नानीको सबै कुरो डेभलपमेन्ट भनौँ न, उसले सुनेको आवाजले गर्दा उसको स्पिच बोल्ने क्रमहरू पनि एकदमै
सानो उमेरमा विकास भएर जान्छ। भनेपछि जति सक्दो यदि उसले विधिको विधानले सुन्न सक्ने शक्ति पाएन भने पनि हामीले चाँडोभन्दा चाँडो डायग्नाइज गर्न सक्यौँ भने चाहिँ उसको जीवनमा एउटा कक्लियर प्लान्टको हेल्पबाट चाहिँ सुन्न सक्ने शक्ति चाहिँ विकास भएर जाने सम्भावना पनि आज विज्ञानले दिएको छ मेडिकल वर्ल्डलाई अघि। त्यो एउटा हामीलाई जान्न पाउँदा धेरै खुसी लाग्यो। सायद हाम्रो दर्शकहरूले पनि यो जानकारी पाउनुभयो। अब कहिलेकाहीँ जवान अवस्थामा पनि नि, युवा अवस्थामा मान्छेहरूले अब एल्डरली एजमा प्रवेश नगरिकन युवा अवस्थामा नै म कान सुन्न छोडेँ, खोइ के भएको भन्ने यस्ता साधारण एज अ लेमेन प्रकट गरिराखेको कुराहरू पनि सुन्छौँ। अब यो चाहिँ के कारणले गर्दा हुन्छ कि
अब यसको
अचानक आएर चाहिँ 30-40 वर्षको उमेरमै त्यस्तो खालको सिम्टम्सहरू प्रकट गरिराखेको सुनिन्छ? केही नेग्लिजेन्स हुन्छ लाइफमा र त्यस्तो हुन्छ अथवा यो नेचुरल कारण हो?
अब यसको कुरो गर्दा हुँदै सबभन्दा पहिलो पनि के हुन्छ भने यो कान जब हामीले एक्वायर्ड भनिकन भन्छौँ नि, जन्मेपछि पनि यस्तो बहिरोपनको कुरोहरू आउन सक्छ भन्ने कुरो कसरी आउँछ भन्दाखेरि चाहिँ या त हाम्रो कानमा एउटा इन्फेक्सन हुनु पर्यो, कुनै प्रकारको इन्फेक्सन्स एकदमै कानमा बसिने रह्यो या भइभयो, बारम्बार भइबस्यो भने त्यसले पनि एउटा कानमा सुन्ने शक्ति चाहिँ कम गराउँछ हगि। नानी होस् या ठुला होस् या वृद्ध अवस्थामा होस्, कुनै पनि उमेरमा। अर्को कुरो चाहिँ के हुन्छ भने हाम्रो कानमा पनि एउटा मैला हामी त्यो साधारण कुरो हो, मैला जामेर बस्ने कारणहरू पनि हुन्छ है, जसको फलस्वरूप के हुन्छ भने कतिपल्ट हाम्रो कान सुन्नुमा पनि श्रवण शक्ति अलिकति कमजोर भएको महसुस चाहिँ गर्नु सक्छ।
कमजोर भएको जस्तो हो कि? हजुर
अर्को चाहिँ कुरो चाहिँ के हुन्छ भने चोटपटक, कुनै पनि चोटपटक भनौँ, आजकल हामी साधारण प्रकारले कान कोट्याउने चिजहरू कानमा लगाएर कोट्याइरहेको हामी देख्छौँ।
हजुर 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 अति बहुमूल्य कुरा सर यो,
कतिपल्ट त्यो कोट्याउने चिजहरू पनि अब त्यसमा पनि त कीटाणु, हजुर,
ख्याल गर्नुपर्ने हुन्छ। मेटलिक कुराहरूले चाहिँ कोट्याइरहेको पनि देखिन्छ कहिलेकाहीँ, इयरबडहरू पनि निस्किएको छ।
त्यो कुरोहरू हो हामी देख्छौँ।
अब त्यो कतिसम्म हजुर
किनभने बजारतिर पनि कान सफा गर्नेहरू हुन्छ, या रेलवे स्टेसनतिर भयो, बस स्टेसनतिर भयो, कहीँ पनि यस्ता कुराहरू पदार्थ जो चाहिँ एकदमै स्टराइल भन्छौँ नि, त्यो त्यसमा कीटाणुहरू हुनसक्छ नि।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि कानमा चोटपटक लाग्नु साथसाथै कीटाणु पनि त्यस कानमा पस्नुको कारणले गर्दाखेरि इन्फेक्सन, ट्रमेटिक त्यो इन्जुरिजको कारणले गर्दाखेरि पनि श्रवण शक्तिमा कम्ती आउनु।
पस्न सक्छ, इन्जुरी चाहिँ हुन्छ,
अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि अचानक कुनै पनि अवस्थामा अचानक तपाईँले अघि भन्नुभएको जस्तै अब भनौँ न 30-40 वर्षको उमेरमा पनि त्यस्तो हुनसक्छ भन्दाखेरि कोही बेला अचानक कानको सुन्ने शक्ति अचानक कमजोर पनि हुनसक्छ है।
आउन सक्छ। हजुर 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 हजुर
कोही कतिपल्ट त्यसको चाहिँ इन्फेक्सनको कारणले हुनसक्छ, कोही बेला कुनै कारण पनि हुन सक्दैन।
हजुर हुनसक्छ। ए हजुर
त अब राम्रै बसिरहेको मान्छे अचानक है कान बज्न थाल्यो, कान अचानक सुन्नु कम्ती भयो भन्ने कुरो पनि यस्ता कुराहरू पनि देखेको छ।
हजुर हजुर
तर अब यो सबै कुरोको चाहिँ के हो भन्दाखेरि पहिला त हामीले यसको जाँच गर्नु पर्यो नि है, समयमा नै।
हजुर हजुर
म पर्खिरहन्छु भन्ने कुरो हुँदैन।
हजुर
जब यस्तो छ भने चाहिँ जति सक्दो छिटो हस्पिटल आउने, चाँडो नै चाँडो चाहिँ हस्पिटल आएर चेकअप गराएपछि चाहिँ के कारण रहेछ भन्ने कुरो पत्ता लगाएपछि त्यसको मुताबिक हामीले त्यसको ट्रिटमेन्ट पनि हामीले गर्न सकिन्छ।
हजुर चाँडोभन्दा चाँडो चाहिँ हजुर हजुर कारण पत्ता लगाउनु पर्यो हो कि? हजुर सुरु गर्नु पर्यो। हजुर प्रिभेन्टिभ मेजर्समा चाहिँ ध्यान दिनु पर्यो। विशेष गरेर हामीले जस्तो हजुरले भन्नुभयो जे पायो त्यही कुराले चाहिँ हामी कान सफा गर्ने प्रयास गरिरहेका हुन्छौँ।
प्रिभेन्टिभ मेजर
कहिलेकाहीँ अब सानै बालबालिकाको अवस्थामा कानमा पानी पस्ने, कानमा तेल हाल्ने प्रचलन अब हाम्रो समाजमा छ कि नानीहरूको कानमा तेल हाल्ने अनि कान छेड्दाखेरि पाक्ने, घाउ हुने अनि सामान्य दबाईहरू लगाएर खोइ जाति हुन सक्छ, तर भविष्यमा त्यसबाट पनि एउटा डेफनेस डेभलप भएर जान्छ।
त्यसले पनि हुनसक्छ। कतिपल्ट के हुन्छ भने त्यही त भने नि, हाम्रोमा जुन चाहिँ लाउने पदार्थहरू त स्टराइल हुँदैन।
हजुर हजुर स्टरलाइज हजुर
त्यसले गर्दाखेरि के हुन्छ, त्यहाँ कहीँ न कहीँ इन्फेक्सन साथसाथै सबैलाई नै नहोला, सबैलाई नहोला, तर कुनै समय त्यसमा कीटाणु भएको समयमा त्यो कुरोहरू पदार्थहरू कानमा लाउँदाखेरि कोही बेला त्यसले इन्फेक्सन गर्न सक्छ।
नहोला। हजुर हजुर भनेपछि हजुर
त्यस फलस्वरूप के हुन्छ भने त्यसको कानको जाली फटाउने गर्दा जब कानको जाली फाट्छ श्रवण शक्तिमा त एकदमै कमजोरपन आइहाल्छ।
हजुर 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 हामीले एकदमै जहाँसम्म ख्याल गर्नु पर्यो, अति संवेदनशील अङ्ग मानेर यसको सुरक्षाका लागि यसलाई हार्म हुने, यसलाई असर गर्ने कुनै पनि त्यस्तो खालको हामीले पहल गर्नु भएन, कुनै पनि एक्टिभिटिज गर्नु भएन हो कि।
यस्ता कुराहरू हुन सक्छ। एकदमै गर्नुभयो।
अब हामी अब त्यस्तो नानी जसले सुन्न सक्दैन भने अब यो नानीहरूलाई हामीले शिक्षा दिँदाखेरि होइन, पढाउँदाखेरि के हामी नर्मल बेबीहरूसँग राखेर पढाउन सक्छौँ कि सक्दैनौँ कि उनीहरूलाई कस्तो पाराले चाहिँ ट्रिट गर्नुपर्छ एजुकेसनको सन्दर्भमा जब उनीहरूलाई शिक्षा दिनुपर्ने हुन्छ? अब स्कुलमा हुन त डेफ स्कुलहरू पनि छ, ब्लाइन्ड एन्ड डेफ स्कुल, त्यस्तोमा लानुपर्ने हुन्छ कि अथवा हामी नर्मल बेबीहरूसँगै गर्न सक्छौँ कि के भन्नुहुन्छ?
सबभन्दा पहिलो कुरो त यो जो नानीहरूलाई श्रवण शक्तिको कमजोरी छ या भनौँ जन्मदेखि नै सुन्नमा उयो छ भनेपछि हाम्रो सोसाइटी साथसाथै हाम्रो प्यारेन्ट्सहरूले पनि एउटा के भन्छ त्यसलाई लिन पर्ने कुरोहरू हुन्छ, एक्सेप्ट गर्न पर्ने कुरोहरू हुन्छ कि जब हामी यसलाई एक्सेप्ट गर्छौँ भनेपछि हाम्रोमा खुल्लापन आउँछ नि।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि के हुन्छ भने यो नानीहरूलाई हाम्रो साधारण अरू नानीहरू पढेको स्कुलमा पढेको क्लासमा लाउँदाखेरि के हुन्छ भने नानीहरूले ठिक प्रकारले कति कुरो नसुनेको कारणले ठिक प्रकारले लेख्नु जाने तापनि एकदमै स्लो भनौँ न अरूको कम्पेरिजनमा त्यो लेभलमा आइपुग्दैन।
हजुर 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 त्यो लेभलमा चाहिँ हजुर पक्का।
गर्दाखेरि कतिपल्ट के हुन्छ त्यो नानीलाई नै साइकोलोजिकली भनौँ मानसिक उयसमा स्तरमा पनि नानीलाई पनि आफूलाई भनौँ न इन्फिरियर कम्प्लेक्स भन्छ नि, अरूसँग चाहिँ म त्यति भन्ने कुरोहरू पनि आउन सक्छ।
हजुर अलिकति आफैलाई स्वयंलाई इन्फेरियर फिल हुने होइन? हजुर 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 हजुर
गर्दाखेरि त्यो फलस्वरूप भविष्यको दिनहरूमा नानीको जीवनमा धेरै असर पार्न सक्छ।
हजुर भनेपछि एक्सेप्टेन्स एउटा सबसे ठुलो कुरो हो।
यस कारणले गर्दाखेरि एकदमै ठुलो कुरो स्वीकार गर्नुपर्ने कुरो।
हामीले स्वीकार गर्नु पऱ्यो हाम्रो परिवारमा कोही सदस्य त्यो अवस्थामा जन्मिन्छन्, उनीहरूको जीवनमा त्यो कुरा चाहिँ समस्या भएर आउँछ भने हामीले त्यसलाई एक्सेप्ट गरेर एजुकेसन, जहाँसम्म एजुकेसनको सवाल छ, उनीहरूलाई जहाँ लगाउनुपर्छ नर्मल बेबीहरूसँग नलगाएर उनीहरूको निम्ति निर्माण गरिएका स्कुलहरू जहाँ पनि छन् त्यहाँ लगाउन सकियो भने उनीहरूको जीवनमा विकास भएर जाने सम्भावना बढी हुन्छ।
एकदमै एकदमै।
अब एड्स एन्ड एप्लायन्सेसको पनि अघि हजुरले कुरा गर्नुभयो। आजको वर्तमान परिप्रेक्ष्यमा हेऱ्यौँ भने एउटा अब मोबाइल हाम्रो दैनिक जीवनको सबैभन्दा नजिकको चिज बनिसकेको छ। मोबाइलको प्रयोग धेरै पनि गर्छौँ हामी, सबै सामान्य मानिस, जरुरी कुरा पनि हो। तर अब कानको सुरक्षाका लागि चाहिँ मोबाइलको प्रयोग गर्दा हामीले के कस्ता कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ, यो अलिकति जान्न इच्छा लागिरहेको कुरा।
अहिलेको अब वर्तमान युगमा जति साइन्स एन्ड टेक्नोलोजी बढ्दै गएको छ त्यति नै त्यसको असर पनि हाम्रो जीवनमा भइ नै रहेको देखिन्छ।
हजुर हजुर, ओ हजुर, अवश्य अवश्य,
अहिलेको समयमा हेर्ने हो भने अनलाइन क्लासेसको कुरोहरू यस्ता कुराहरू छन् है।
हजुर हजुर
हाम्रो यङ भनौँ या नानीहरू आज हेडफोन लगाएर धेरै समयसम्म बस्ने गरेका पनि हामी देखिरहेका छौँ।
हजुर हजुर
अब क्लासेस नगरे तापनि कतिपल्ट नानीहरू त्यसै पनि त्यो हेडफोन लगाएर एकदमै लाउड, एकदमै स्वर, एकदमै ज्यादा स्वरमा उनीहरू भनौँ न त्यो कानमा लगाएर सुनिरहेको हुन्छ।
हजुर,
यसको असर निकै त्यसको हुन्छ है।
पर्न सक्छ।
कारण के हुन्छ नि, एउटा नोइज इन्ड्युस हियरिङ लस भन्ने कुरो हामी जुन प्रकारले भन्छौँ त्यो चाहिँ के हुन्छ, जब हाम्रो कानमा, हाम्रो कानको जति क्षमता छ सुन्ने क्षमता, त्यो बाहेक ज्यादा यदि हामी कानमा आवाज दिँदैछौँ भने त्यसको असर चाहिँ बिस्तारै बिस्तारै नै हुन्छ।
ए हजुर हजुर
हाम्रो कानभित्र जुन चाहिँ सुन्ने क्षमता लिने हेयर सेल्सहरू भन्छ त्यो बिस्तारै ड्यामेज हुनसक्छ।
हजुर हजुर हजुर
हुनसक्छ आज लगाएकोले सायद नहोला, तर हामी डेली नै त्यो प्रकारले हामी गर्दैछौँ भने बिस्तारै बिस्तारै त्यसले त्यो हेयर सेल्सहरूलाई एफेक्ट पारिरहेको हुन्छ।
हजुर
फलस्वरूप हामीलाई याद नहोला, तर कुनै समय आउँछ सायद मेरो कान सुन्नु अझै अलिक कम्ती भएको हो कि भन्ने कुरो चाहिँ महसुस हुन्छ।
हजुर हजुर हजुर,
त्यसको मतलब चाहिँ कतिपल्ट यसको पनि एफेक्ट हामीले देखेका छौँ।
होइन, भल्युम पनि अलिकति बढी सुन्ने गर्छौँ अनि कहिलेकाहीँ ब्याट्री लो हुँदा पनि हामी कुराकानी गरिरहेका हुन्छौँ। अनि कतिले भन्छन् अब लाउड स्पिकरमा बोल्दाखेरि चाहिँ सकियो र मिल्ने कुरा छ भने चाहिँ त्यसरी बोल्दा चाहिँ तपाईँको कान पनि सुरक्षित हुन्छ भन्ने कुराहरू पनि सुन्छौँ। यो अलिकति सुरक्षित उपाय हो? हामी कानमै लगाएर बोल्नु भन्दाखेरि चाहिँ अन्य माध्यमबाट लाउड स्पिकर अथवा कानको छेउमा जति सक्दो कानबाट चाहिँ टाढा राखेर बोल्नु चाहिँ कानको सुरक्षाका लागि राम्रो विषय हो भन्ने सुनिन्छ। त्यो ठिकै कुरा हो होइन भनेर?
अब कतिपल्ट त्यो कुरो ठिक पनि हो जस्तो लाग्छ कि यदि हामीले मोबाइललाई टाढा राखिकन हामीले यदि कम्युनिकेसन भन्छौँ नि, हामीले वार्तालाप गर्न सक्यो भने पनि त्यो पनि राम्रै हो।
हजुर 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 हजुर
तर कतिपल्ट के हुन्छ भने हामी साधारण सुन्ने सक्ने आवाजमा पनि हामी कम्युनिकेट गऱ्यो भने पनि त्यसले केही छैन, किनभने हामी यदि लामो समयसँग यदि हामी फोनमा त्यो प्रकारले गर्छौँ भने आजकल त भनिन्छ नि यो मोबाइलको पनि रेडिएसनका कुराहरू पनि हामीले धेरै सुन्दा कतिसम्म यसको उयो छ हामी थाहा छैन, तर पनि रेडिएसनका कुराहरू पनि छन् है।
हजुर हजुर, बोल्दैछ, हजुर पक्का, हजुर पक्का, हजुर हजुर हजुर
त्यो चाहिँ जति टाढोबाट गरे त्यति चाहिँ फाइदा चाहिँ फाइदा हो।
हजुर। उपचारकै पक्षमा हामीले केही बेर कुराकानी गर्नै पर्छ। अब उपचार गर्नु पर्यो भने एल्डरली एजमा यो एउटा कमन प्रब्लमै देखिन्छ। हरेक मान्छेहरू जब उमेर पाक्दै जान्छ हामी कान थोरै सुन्छौँ, कान सुन्ने शक्ति पनि हाम्रो अलिकति क्षीण हुँदै जान्छ। अघि एल्डरली एजमा गएर कान नसुन्ने समस्या आयो भने चाहिँ हामीले उपचार गर्ने पद्धतिलाई तपाईँ कतिको एडभाइस गर्नुहुन्छ? उपचार गरेको ठिक हो अथवा जति उपचार गरे पनि अब बुढेसकाल लागे पछाडि कान सुन्न छोडिने समस्यालाई चाहिँ हामीले साधारण नै मान्नुपर्छ भन्ने पनि छ?
हामी यो कुरो त हामीले रोकथाम गरेर नसकिने कुराहरू हो, किनभने हामी जब उमेर बढ्दै जान्छ हाम्रो सबै प्रणालीहरू कमजोर हुँदै गइरहेको समयमा हाम्रो कानको श्रवण शक्तिको जो नसोहरू भन्छ त्यो पनि कमजोर हुँदै गइरहेको हुन्छ।
हजुर हजुर, कमजोर हुँदै जान्छ। हजुर हजुर
त्यसलाई चाहिँ डिजेनेरेटिभ प्रोसेस हामी भन्छौँ।
हजुर
त्यसलाई कहीँ हदसम्म त हामी रोकथाम पनि गर्न सक्छौँ। अघि नै मैले भने जस्तै प्रिभेन्टिभ मेजर चाहिँ जस्तो हामीले कानमा मोबाइल ज्यादा लगाएर नसुन्ने कुरोहरू, कान नकोटाउने कुरोहरू, हाम्रोमा सपोज हामीलाई डायबिटिज छ अरे है, चिनीको बिमार छ अरे, प्रेसरको बिमार छ अरे, यस्ता कुराहरू छ भने हामीले त्यसको रोकथाम पनि गर्न पर्यो।
हजुर हजुर, प्रिभेन्टिभ मेजर्समा चाहिँ हजुर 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 हजुर
जब हामीले त्यसको रोकथाम गऱ्यो भने त्यो नसम्म
त्यसबाट उता हुने बिरामीहरू चाहिँ जोगिन्छन्।
बिरामी हुने चाहिँ जोगिन्छ। फलस्वरूप के हुन्छ भने हाम्रो श्रवण शक्तिको नसोहरू पनि त्यति छिटो त्यो डिजेनेरेटिभ प्रोसेसमा जाँदैन। फलस्वरूप चाहिँ हामीलाई अलिकति सुन्नुमा पनि अलिकति बिस्तारै कमजोर होला, तर समय लाग्ला। त्यो सँगसँगै हामीले आजकल धेरै भाइटामिन्सहरू भन्छौँ नि, त्यो कुरोहरू पनि हामीले अब उमेर हुँदै गएपछि हामीलाई कतिवटा मिनरल्सहरू भन्छौँ, हामीलाई शरीरमा चाहिने कुरोहरू चाहिँ कम्ती हुँदै गएको हुन्छ, क्याल्सियमदेखि लिएर अरू मल्टी।
कानको श्रवण शक्तिलाई बरकरार राख्नको निम्ति चाहिँ हामीले के कस्तो भिटामिनहरू चाहिँ खानु तपाईँ एडभाइस गर्नुहुन्छ?
अब सबैभन्दा पहिलो कुरो त हाम्रो खाना। जुन चाहिँ हामीले खाने कुरोहरू चाहिँ एकदमै भनौँ न ब्यालेन्स मात्रै नभएर अलिकति तागतिलो कुरोहरू हुन पर्यो। त्यो समयमा खानु पर्यो, समयमा सुत्नु पर्यो, समयमा त्यो कुरोहरू लिएपछि त्यसको डेफिनेटली हामीलाई एउटा फाइदा त हुन्छ हुन्छ हगि, त्यो कुरोहरू गर्न पर्यो। अनि टाइमली चेकअप चेकअप गर्नै पर्ने कुरो पनि एकदमै आवश्यक छ, किनभने कतिपल्ट हामीलाई याद हुँदैन हाम्रो श्रवण शक्ति कहाँसम्म कमजोर भएर गएको हुन्छ है।
टाइमली चेकअप गर्नु
हामीले एकपल्ट चेकअप गरेर मात्रै भएन, भयो भने वर्षमा एकपल्ट चेकअप गर्ने, त्यहाँदेखि हामीले चाल पाउन सक्छ कि हाम्रो कहीँ त्यतिकै छ कि वा अझै हाम्रो उता बढेर जाँदैछ भन्ने कुरोहरू। त्यस कारणले गर्दाखेरि यो सबै कुरो प्रिभेन्सनमै हाम्रो एकदमै जान्छ र
प्रिभेन्टिभ पार्टमा चाहिँ बढी मात्रामा ध्यान
दिनुपर्ने कुरो हुन्छ।
अनि जस्तो हजुरले भन्नुभयो, वर्षमा एकपटक एटलिस्ट हामीले थरो चेकअप गरेको चाहिँ राम्रो हुन्छ, भविष्यको सुरक्षाको लागि तपाईँसँग धेरै कुराकानी गर्नुपर्ने थियो, जिज्ञासाका विषयहरू पनि थुप्रै थिए, तर हाम्रो निर्धारित समय समाप्त भएको छ।
एकदमै राम्रो।
तपाईँ आउनुभयो, हाम्रो कार्यक्रममा आएर यत्तिका महत्त्वपूर्ण ज्ञानवर्धक जानकारीहरू दिनुभयो। तपाईँलाई दूरदर्शन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, यहाँहरूले सुनिहाल्नुभयो, बहिरोपन एउटा जीवनको गम्भीर समस्या हो, तर यो समस्याबाट हामी मुक्ति पनि पाउन सक्छौँ यदि हामीले समयमा यस रोगको पहिचान हुन सक्यो र उपचार गर्न सक्यौँ भने यो रोगबाट हामी बाहिर निस्किन पनि सक्छौँ अनि प्राकृतिक रूपमा क्षीण हुँदै गएको सुन्ने शक्ति, श्रवण शक्तिलाई पुनः प्राप्त पनि गर्न सक्छौँ। त्यसैले श्रवण शक्ति गुमाएका मानिसहरूलाई पनि हामी सम्मान गर्ने गरौँ, आदर गर्ने गरौँ। उहाँहरूको जीवनलाई जति सक्दो सरल बनाउन सक्छौँ, केही फरक बनाउन सक्छौँ भने त्यो अवसरको लाभ उठाउन हामी नचुकौँ, उहाँहरूलाई सहयोग गर्ने बाचा गरौँ। यस्तै ज्ञानवर्धक तपाईँको जीवन, तपाईँको परिवारजन, आफन्तजनसँग सरोकार राख्ने यस्तै विषयहरू लिएर भविष्यमा आउने बाचाका साथमा आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।